पुरानो बानेश्वरबाट हामी नयाँ बानेश्वरतर्फ लाग्दैछौँ। यहाँको झन्डै 95% सडकहरू बन्द हामीले देखिरहेका छौँ। बाटोमा पनि त्यति ट्राफिक जाम छैन, केही प्राइभेट गाडीहरू मात्र चलिएको छ, ट्याक्सीहरू मोटरसाइकल चलेको देखिरहेका छौँ। एक दुईवटा विक्रम टेम्पो पनि चलिरहेको छ। विशेष गरी दसैँमा उपत्यकाभन्दा बाहिरबाट आएको महानुभावहरू जो आएर काठमाडौँलाई आफ्नो कर्मथलो बनाए, उहाँहरू प्रायः चाडबाड दसैँ तिहार चाडबाडहरूमा आफ्नो घरमा फर्कने गर्दछन्। त्यसैले पनि काठमाडौँमा दसैँको बेलामा त्यति धेरै चहल पहल हुँदैन। यद्यपि आजसम्म अलिकति चहल पहल छ भने भोलि र पर्सि प्रायः यहाँ प्राइभेट गाडीहरू केही मात्रामा चलेको छ भने अन्य गाडीहरू चलेको हुँदैन। यस्तो बेलामा नेपाल आर्मी, नेपाल पुलिसले, सशस्त्र प्रहरीले निःशुल्क बस सेवा पनि चलाउने गर्दछ काठमाडौँभरिमा। सायद भोलिबाट भोलि र पर्सि अथवा 2-3 दिन उहाँहरूले यस्तो प्रकारको निःशुल्क सेवा गर्नुहुन्छ होला। अहिले आफ्नै भेहिकल छ भने हिँडडुल गर्न सजिलो छ, तर सार्वजनिक यातायातहरूमा चाहिँ ट्राभल गर्छु भने काठमाडौँमा अलिकति गाह्रै छ। दसैँ तिहारले गर्दाखेरि दसैँको बेलामा धेरै जसो मानिसहरू घर फर्कने भएको हुनाले त्यति भिड देखिँदैन। र अर्को कुरो तपाईँको यो दसैँ भन्ने चाड नेपालको हिन्दूहरूको लागि महान चाड हो। यही दसैँको बहानामा साथीभाइ, घर परिवार, इष्टमित्र सबैसँग भेट्ने अवसर मिल्दछ। त्यसैले पनि सबै मानिसहरू।